मंसिर 7 डलरे, एनजिओ, आइएनजिओ, दल, यी अपराधीहरूको पत्ता छ। जनमत सङ्ग्रह नगराइकन अब यिनीहरूले चुनाव गर्ने त कल्पनै नगर्दा हुन्छ।
मंसिर 7 गते बृहत आन्दोलन गर्ने। दुर्गा प्रसाईका मागहरू कतिको पुरा गर्न सकिनेछ यो अहिलेको सरकारले? माग पुरा नभए त फेरि 7 गते कस्तो किसिमको आन्दोलन हुने हो?
सुन्नुहोस्, दुर्गा प्रसाईले दिएको मागमध्ये 3टा माग मात्रै सरकारले पुरा गर्न सक्दैन, त्यसको लागि संसद चाहिन्छ।
तिनवटा माग 27वटा मध्ये।
संविधान 3टा माग होइन, अरू सबै त पुरा गर्न खोज्यो तर पुरा गर्दैन। उसले के भन्नु पर्थ्यो भने क्याटेगोरी छुट्याउनु पर्थ्यो क्या। सरकारले चासो लिएको छ भन्ने कुरा देखाउनको लागि, गर्नको लागि गरेको त्यसो मात्रै भयो क्या। सरकारले के गर्नु, यो मागहरू हाम्रो अधिकारभित्र पर्छ, हामी यो पुरा गर्छौँ दुर्गाजी, क्रमशः यो पुरा गर्छौँ, यो मागहरू भनेर सहमति गर्नु पर्थ्यो। र यी मागहरू संसदले अथवा तपाईँको कहिले कुनै कुनै सर्वोच्च मुद्दा परिरहेको कुराहरू हुन्छ नि त, त्यसमा उसले सरकारले हात हाल्नु भएन। अर्को चाहिँ संविधानमै संशोधन गर्नुपर्ने कुरा, जस्तै संवैधानिक राज संस्था, हिन्दू अधिराज्य जुन भनेको छ नि, यो कुराहरू चाहिँ हामीले पुरा गर्न सक्ने मागहरू होइन। यो संविधानबाट संशोधन गरेर त्यसको लागि तपाईँ चुनाव लड्नुहोस् भनेर भनेको छ त्यहाँ। तर तपाईँले गर्न सक्ने माग पुरा त के हो त? एउटा पनि गरेर देखाउनु न त्यहाँभित्रको। मेरो कुरा त्यहाँ आयो क्या, सरकारले निग्लिजेन्सी के अरे वास्ता गरेको छैन त्यो आन्दोलनलाई भन्ने कुरा त प्रमाण के हो भनेदेखि त्यहाँ उसले पुरा गर्न सक्ने मागहरू पनि धेरै छन्। भन्नु न, तपाईँ 87 भन्नुभयो नि, 24वटा त माग पुरा गर्न सक्ने खालको छ। तर ती मागहरू पुरा गर्नलाई चासो नलिने, सहमति नगर्ने भनेपछि सरकारले त यसो मैले बोलाएको थिएँ, बोलाउनको लागि बोलाएँ भन्ने कुरा मात्रै देखायो। सरकार संवेदनशील भएन दुर्गा प्रसाईको आन्दोलनप्रति। तर दुर्गा प्रसाईको आन्दोलनले सहकारी पीडितको लागि पनि सम्बोधन गर्ने कुरा गरेको छ, ब्याङ्क पीडितलाई पनि सम्बोधन गर्ने कुरा गरेको छ, लघुवित्त पीडित, मिटर ब्याजी पीडित, ऋण भएर त्यो जग्गा लिलामी भएको कर्मचारीहरूको तलब 1 लाख त्यहाँ पनि सम्बोधन गरेको छन्। हेर्नुहोस् है तपाईँले, 20 लाखसम्म ऋण बिना यो सम्बोधन के त भन्दाखेरि उद्यमी बनाउने, सिप दिने, उद्योगहरू नेपालीहरूले नै उद्योग गर्न पाउन्, यहाँ नेपालीहरूको उद्योग जलाउने कामहरू भएको देखिहाल्नु भयो तपाईँले होइन। अब त्यसो भएपछि नेपालीहरूले नेपालमा जुन कुरा हामी आफै गर्न सक्छौँ किन अर्कालाई दिने? जुन कुरा हामीसँग आफै म्यान पावर छ भने हामी किन अर्कालाई दिने? हामीसँग छैन भने विदेशलाई यहाँ गर्न दिउँ, हामी नै गर्न सक्छौँ हामी नै गरौँ भन्ने खालको एङ्गलबाट उनले जुन कुरा गरेछन्, नेपाली फर्स्ट नेपाल फर्स्ट भनेर जुन उनको सिद्धान्त छ, ट्रम्पको सिद्धान्त जस्तै भयो, यो त स्वागतयोग्य छ नि त। तर त्यसलाई यो कुरा तपाईँको राम्रो छ भनेर भनिदिँदैन उनीहरूले, यहाँ आतङ्क फैलाउन आँट्यो।
यस्तो तरल राजनीति भएको अवस्थामा फेरि अस्थिरता मचाउने खेल गरिरहेछन् भन्ने आरोप लागिरहेछ त।
होइन। अहिले तपाईँले एउटा कुरा भन्नु त, सुकेका ओठहरू जुन जनताका छन् त्यो त रसाउनको लागि उनको माग त पुरा गर्छ नि त। त्यहाँ त लजिस्टिकको कुरा पनि गरेका छन् उनले त। यो सरकारको दिमागमा लजिस्टिक भन्ने कुरै छैन। लजिस्टिक जुन हुन्छ नि, लजिस्टिकलाई त्यो एक ठाउँबाट अर्को ठाउँमा लाने कुरा हुन्छ नि। भनेपछि के हुन्छ भने तपाईँ जस्तै स्याउ फलो जुम्लामा, मुस्ताङमा, तर त्यो विराटनगर, जनकपुर अथवा काँकडभिट्टा सजिलै सस्तो रेटमा पुर्याउनलाई त्यो के अरे यातायात सुविधा हुन्छ नि सरकारी मार्फतबाट क्या, सरकारले नै त्यो सामान एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने खालको ढुवान सुविधाहरू गरिदियो भने त्यो लजिस्टिक सामानहरूलाई, अनि त्यसले गर्दा उनीहरू ग्यारेन्टी हुन्छ, सही रूपमा पुग्छ।
ढुवानी सुविधा।
अब यहाँ के छ, बिचरा जुम्लाका मान्छेहरूले ट्रकमा हालेर यहाँ स्याउ ल्याउँछन्, ए किनिदेऊ न किनिदेऊ न भन्छन्, के अरे त्यो ज्ञानेन्द्र साई यसो फिल्मका हिरोइन यसो किनिदिएको जस्तो गर्छन्, अनि एक उनीहरूले किन्यो भने हामी पनि यसो गर्छौँ, भावना बगेर किनिदिन्छौँ। तर सिस्टमेटिक भएन क्या त, एउटा एकछिन भयो प्रचार अनि फेसबुकले किन्यो, तर त्यो त सधैँको लागि हुनु पऱ्यो नि त, सधैँको लागि छैन क्या त्यो। अर्को साल के हुन्छ भने ठेक्कान छैन त्यो किनेर ल्याउनु, बेच्न ल्याउनेहरूलाई, किन ग्यारेन्टी हुनु पऱ्यो कि यहाँ यति सप्लाई हुन्छ यति लान्छ भने। त्यो देशभरिको सामान यताउता ओसार दिने काम सरकारी निकायबाटै गरिदियो भने होइन, त्यो एकदम राम्रो हुन्थ्यो। तर त्यो पनि नेपालमा छैन, विदेशमा धेरै ठाउँमा, सबै ठाउँमा छ प्रायः, भारतमा पनि छ हेर्नुहोस् है, तर नेपालमा त्यो छैन। त्यस्ता कुराहरू पनि यिनले उठाएको भने आर्थिक किन अब सिद्धान्तदेखि मतलब भएन क्या, यो मार्क्सवाद, लेनिनवाद, माओवाद, यो बिपीवाद, यो जनताको बहुदल जनवाद सुन्ने बित्तिकै मान्छेलाई कान पाक्ने, कान्थुन कान्थुन भन्छन् अहिले। अब नयाँ विकास हर्कवाद कुरा आइरहेछ हेर्नुहोस्, हर्कपथ भन्दैछन् उनीहरूले होइन। मैले हिजो अस्ति तपाईँलाई कसलाई भनेको थिएँ, हर्क साम्पाङले लागत प्रभावकारिताको सिद्धान्त अन्तर्गत एउटा कुनै काम त्यही केपी ओलीले अथवा त्यही शेरबहादुर देउवाले अथवा कसैले, अब तपाईँले हेर्नुभयो भने अहिलेको परम्परागत मन्त्रीहरूले त्यो काम कमिसन बढी आउने गरी मूल्य बढाउँछन्। जस्तै हेर्नु तपाईँले पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट सुरुमा कति यति अरबमा गर्ने भने पछि डबल लाग्यो, द्रुत मार्ग यो छ नि कटाहरू। तर हर्क साम्पाङको नेतृत्वमा भयो भने त्यो खर्च 10 करोडमा केपी ओलीले गर्छन् भनेदेखि अहिलेको परम्परागत सरकारले गर्छ भने उनले 1 करोडमा गरेर देखाइदिन्छन्, किनभने उनको श्रम संस्कृतिको सिस्टम छ। किनभने कम खर्चमा बढी मान्छेको साझेदारीमा बढीभन्दा बढी क्वालिटी हुने गरी काम गर्ने नमुना त कसले देखाइसक्यो, हर्क साम्पाङले देखाइसक्यो। त्यसैले हर्कवाद ठिक छ भन्ने कुरामा दुर्गा प्रसाईको कुरा पनि के छ भने बरु अलिकति सैद्धान्तिक कुराहरूमा राजनीतिक कुराहरूमा उहाँहरू मिल्दैन होला, तर जनताको सुकेका ओठहरू रसाउने कुरामा हर्क साम्पाङ पनि लागेका छन्, दुर्गा प्रसाई पनि लाग्नु भएको छ। अब यो दुईवटा कुरालाई के गर्नुपर्छ भने हामीले के गर्नुपर्छ भने यस्ता नयाँ शक्तिहरू जसले देशको माटोको लागि केही गर्न खोज्दैछन् उनीहरूको बिचमा केमा खटपट छ, त्यो खटपटका बुँदाहरू बिचमा कम्प्रोमाइज गराउन सकियो भने देशले कायापलट गर्छ क्या। त्यसतिर चाहिँ हामीले बढी ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ।
त्यसो भए डाक्टर साहब, अहिले यतिखेर मधेस प्रदेशमा देखिएको सङ्घीयताको रमिता भनेर कतिले रमिता जसरी नै हेरेका छन्, यो मधेस प्रदेशमा देखिएको यो प्रदेश मुख्यमन्त्री प्रदेश प्रमुखको यो नियुक्तिको यिनीहरूको विषयमा देखिएको यो लफडा, अब बिरामी बिदामी मागेर होटलमा गएर शपथ लिएको विषयहरू यो कस्तो हो डाक्टर साहब? यो जनताले नबुझ्या हुन् कि यो रमिताको लागि नै रमिता हो कि वास्तवमै रमिता हो?
होइन, जनताले पनि बुझेका छैनन्, बुझ पचाएका हुन्। जेनरल हेर्दा मान्छेलाई उल्लास। म तपाईँलाई के भन्छु भने यहाँ कुरा के हो भनेदेखि संविधानको धारा टेकेरै उनले नियुक्ति गरेका छन्। के अरे महिला प्रमुख जो छन् नि भण्डारी, प्रदेश प्रमुख होइन त, मधेस प्रदेश प्रमुख जो हुन्छ उहाँले संविधानको धारा टेकेरै नियुक्ति गर्नुभएको छ, संविधानभन्दा बाहिर गएर नियुक्ति गर्नुभएको छैन। त्यसो भइसकेपछि के हुन्छ भने एउटा धारालाई कतिपल्टसम्म चलाउने त भन्ने कुरा आउँछ। जहिले त्यही धारामा कुदिराख्ने, एउटा अर्को धारा पनि छ, एउटा धारा एकपल्ट चलाइयो, दुईपल्ट चलाइयो, अर्कोपल्ट अर्को धारा चलाए गर्ने। मैले भन्नेमा चाहिँ दुईपल्टसम्म त धारा चलिसकेको छ नि त। जुन धाराको अहिले कुराको नजिक गर्दैछन् मान्छेले लिएर गएर, तिमीहरू त्यसरी त कहाँ थियो त? पहिले एउटालाई त हटायो, दोस्रो भयो, तिमीले पनि विश्वासको मत लिँदाखेरि एक महिना पनि भएको छैन, त्यो धारा अनुसार गयो, कम्ती 5-6 महिना चलेर केही खटपट भएर एउटा पनि हुन्थ्यो। एक महिना भएको छैन, पहिलोपल्ट विश्वास लिँदै तिमीले ल्याउन सक्दैनौ भनेदेखि अनि यो भनेको के त? अनि ऊ चाहिँ दुईटा मान्छे चिया खाने गरेर निक्लिन्छ, टोयलेट जाने बाहनामा निक्लिन्छ, अनि प्रदेश प्रमुख चाहिँ फेरि त्यसै गरिदिइरहनु पर्ने, चिया खाने उसलाई निक्लिनु दिइरहनु पर्ने। ती चिया खाना निक्लिने बाहना गरेर कति पैसा खाएर निक्लिएको थियो तिनीहरू, ती टोयलेट यसो 5 मिनट जान्छु भने निक्लिने जुन छन् नि, सभामुखको आदेश मान्नु पर्दैन। सभामुखलाई त उनीहरूले के भन्यो भने यो त स्ट्याचु हो भनेर होइन कि यसलाई जे गर्नु त्यो मान्छ भनेर। एकछिन पख्नु छ अरे, तपाईँ अहिले नबजाउनुहोस् घन्टी भन्छ अरे त्यहाँ। हेर्नुहोस् है अब त्यहाँनिर अब घन्टी बजाउनु भने अब टोयलेट गएको मान्छे तानेर ल्याउँछ उसले। यो त के भने केटाकेटी बनाएको सांसदहरू। त्यही भएर उसले के गर्यो भने संसद भवनलाई सांसदहरूले खेलाची बनाए। त्यसो भएपछि उसले कडा रूपमा नियम लागू गरेर सभामुखले, त्यसलाई धन्यवाद। त्यसले गर्दा उनले राजीनामा दिनु पर्यो। भोटिङै नभए किन राजीनामा दिएको? भोट माग्ने अनि भोटिङ नभए राजीनामा दिने, अनि त केटाकेटी खेला हो। त्यो उसले के गर्यो त्यसो भए ल बहुमतको आधार सबभन्दा ठुलो त पार्टी जो हुन्छ त्यो त संविधानमा त्यो अनुसार उसले बनाइन्। अब एमालेको मान्छे हो, मलाई एमाले भयो भन्नेमा मलाई फेरि खुसी भन्ने दुखी भन्ने होइन, सिस्टम त्यहाँ मैले संविधान पढेँ कि उनीहरूको संविधानमा हेरेँ त्यो व्यवस्था छ, त्यो गरिन्। मुद्दा छ, अन्तरिम आदेश जारी गरिदियो त सर्वोच्चले, गरेन नि त, बहसमा ल्यायो नि त। त्यो यदि उनले ब्लन्डर मिस्टेक गरेको अन्तरिम आदेश जारी हुन्थ्यो, ब्लन्डर मिस्टेक छैन, त्यही भएर अन्तरिम आदेश जारी भएन सर्वोच्चलाई। सर्वोच्चलाई तपाईँ रेस्पेक्ट गर्नुहुन्न। अनि मान्छेले कराइदिएको भरमा मधेसमा कराइदियो, हेर्नुहोस् त्यहाँनिर अहिले देखियो आज के अरे हिजो त्यो 10 पटकसम्म संसदमा उपस्थित नहुनेहरूलाई, एब्सेन्ट हुनेहरूलाई सभामुखले हटाइदिएछ।
सभामुखले त संसदलाई कुटे भन्ने पनि आइरहेको थियो।
होइन कुट्ने अब त्यो हटाएको मान्छे जब म हुँ भन्ने गयो होला अनि कुट्दैन नि त त्यहाँनिर। मान्छेलाई पुलिसले संसद कुट्यो भने धक्ला धक्ली हुन्छ क्या, उनीहरू गाली गर्दै जान्छन् क्या। संसदभित्र लखेट्ने, भोक्रे ठ्याक लगाउने, गाली गर्ने त्यो बढी बढी मसल देखाउने ठाउँ हो त त्यो। सभामुखले पहिले मसल देखायो कि सांसदले पहिले मसल देखायो, पहिले त्यो हेर्नु नि तपाईँ। अनि सभामुखले कुटे भन्ने कि यो त के भने नि मोटरसाइकल र ट्रक चाहिँ ठक्कर खायो भने अनि मोटरसाइकलको दोष हुँदैन, ट्रकको ठक्कर दोष हुन्छ भने जस्तो भयो क्या। यातायातमा हुन्छ नि, दुइटा बिचमा ठोक्यो भने सानो गाडीको दोष हुँदैन अरे के, ठुलै गाडीको दोष हुन्छ अरे। अब त्यहाँ पनि मसल देखाउने पहिले के अरे सांसदहरू, अनि नाउँ लगाइदिने सभामुखको, किनभनेदेखि त्यो यातायात हो र त्यो ट्रक हो र ठोकर लाग्यो भने त्यसलाई दोष लगाउने। देखाएको त कसले मानवीय भावना हुनु पऱ्यो नि सांसदहरूको। यस्ता राम्रा राम्रा सांसदहरू पनि 10 दिन 10वटा बैठकमा एब्सेन्ट भएको रहेछन्। त्यो सबै हेर्दाखेरि मधेस प्रदेशले नै ल्याएको होइन, मधेस आन्दोलनले संहिता ल्याएको, तर संहिताप्रति मधेसलाई नै चासो रहेनछ। मधेसले पठाएको सांसदहरूलाई चासो रहेनछ नि, त्यो 10-10 वर्ष एब्सेन्ट भइदिने
त्यही त, यो खेलाचित गरेपछि त सङ्घीयताको झन् यो प्रादेशिक संरचनामाथि त मान्छेलाई त्यसै वृत्तिश्रणा थियो।
हो। त्यो चाहिँ प्रमाणित भयो अब, किन मधेसीलाई पनि मधेसका मान्छेहरूलाई पनि चाहिएको रहेनछ, किनभने 10-10 वर्ष एब्सेन्ट हुने होइन, संसदभित्र के अरे मसल देखाउने, तोडफोड गर्ने, राष्ट्र झन्डा फाल्ने, यो त भएन नि त।
अनि यसैमा फेरि सीके राउत भन्दैछन् कसैले सङ्घीयतालाई छोयो भने देश टुक्रिन्छ भन्दैछन्।
देश टुक्रिन्छ भनेको छैन, उसले स्वायत्त मागेका थिए होइन। अब होइन, देश टुक्रिने कुरा त तपाईँले हेर्नुहोस्, शरद सिंह भण्डारीले पनि गरेको हो, मन्त्री हुँदैखेरि मोहन ठाकुरले पनि गरेकै हो।
देश टुक्रिन नि सक्छ भनेका छन् अन्तर्वार्तामा।
देश टुक्रिने कुरा, देश टुक्रिने कुरा हामीले पनि गरेर सिक्किमकरण गर्छ कि भनेर डराइरहेछ नि हामीहरू होइन, सिक्किमीकरण गर्छ कि भनेर। मैले आज भर्खर यहाँ एआईलाई के गरेँ भनेदेखि, यदि हेर्नुहोस् है, मैले तपाईँलाई भने के छ त अहिलेसम्मको रिसर्चमा भनेर हेर्नको लागि मैले के गरेँ भनेदेखि एआईलाई सोधेँ मैले, नेपाल, सिक्किम, पश्चिम बङ्गाल, तिब्बत के अरे यो बर्मा छ नि यतातिरको एरिया, यो एरियाभित्रकोलाई मर्ज गरेर 6वटा देश बनाउनु पऱ्यो भने कुन कुन देश हुनसक्छ भनेर मैले सोधेँ एआईलाई। उसले मलाई यहाँ लिस्ट पठाएको छ, हेर्नुहोस्, गजब हुन्छ, तपाईँ पनि सोधेर हेर्नुहोस् के कुन कुन देश हुनसक्छ भनेर।
छवटालाई मिलाएर एउटा बनाउन।
होइन, के अरे यो ठुलो छ नि त, तपाईँले 6वटा भएन, नेपाल देश भयो, त्यस पछाडि प्रान्तहरू चाहिँ उसको चाहिँ के भारतको प्रान्तहरू के के भयो भन्दाखेरि पश्चिम बङ्गाल भयो, सिक्किम भयो, अनि त्यस पछाडि उतापट्टिको के अरे त्यो
म्यानमार।
के अरे होइन पूर्वी वेस्ट बङ्गाल पनि छ, अनि त्यस पछाडि म्यानमार चाहिँ बर्मा राज्य भयो नि त्यो उतातिरको त्यो एरियाको सबै समुद्रदेखि एरिया यसरी आउँछ हिमालय रेन्जको, यतातिर नेपालसम्मको गरेर टोटलमा, किन एउटै देश बनाउनु त सक्दैनन्, चिकन नेक काट्ने भन्दैछ नि त्यहाँनिरबाट, त्यो चिकन नेक काटिएर यसरी त्यो यो सबै गर्दाखेरि चाहिँ यो त्यहाँको बासिन्दा, त्यहाँको संस्कृति रीतिरिवाजहरूलाई पनि एडप्ट गर्ने गरी आफ्नो आफ्नो विशेषताहरूको छुट्टै राज्य हुने गरी कतिवटा देश बनाउन सक्छौ, छवटा देश बनायो भने कुन कुन हुनसक्छ भनेर मैले छवटा भने उनीहरूलाई चाहिँ कतिवटा बनाउन सक्छौ भनेर पनि गर्न सोध्न सकिन्छ। अन्त त्यो उनीहरूको वेशभूषा, लवाई खवाई, बोली, भाषा, संस्कृति, धार्मिक क्रियाकलाप यी सबैलाई गरेर गर्नु पनि सकिन्छ भनेर। अब कल्पना गरेर त कल्पना त गर्नु पाइयो नि त, कल्पना नगरिकन पृथ्वी गोलो छ र च्याप्टो छ भन्ने कुरामा कत्रो विवाद भयो थियो। जसले कल्पना गरेर पृथ्वी गोलो छ भने त्यसलाई त मार्दियो त, थाहा छ नि तपाईँलाई होइन, भन्नु त। अनि तर उसले आफूले भनेको सत्य भयो नि त। त्यसले गर्दा यहाँ के हुन्छ भने प्रमाण ल्याऊ प्रमाण ल्याऊ भन्छ। अब अहिले त के छ भनेदेखि एआईले पनि फेरि इन्टरनेटमा कसैले हालेको कुराबाट मात्रै निकाल्छ क्या, त्यसलाई विश्लेषण गर्छ। अनि के रहेछ त भनेर हेर्दाखेरि मैले के पाएँ भनेदेखि, अब तपाईँले भन्नु होला यो विजय सरले फेरि कहाँ यो छवटा देशको कुरा गर्दैछ भनेर तपाईँ दिमाग लगाउनु होला होइन, यो विवादित कुरा गरौँ भनेर भनिदिनु होला। त्यस्तै भएको उसको पनि एउटा बिहारीले भारतले हामीलाई हेरेन भनेदेखि हामी नेपालमा मिसिन्छौँ भन्दैछ, बिहार नै नेपालमा मिसाइदिन्छु भन्दैछ।
ए भारतले यदि बिहारलाई हेरेन भने नेपालमा मिसाउने।
बिहार भने भन्छ फेसबुकमा होइन, तर त्यो त काल्पनिक कुरा हो नि त। ग्रेटर नेपाल हाम्रो भन्छौँ हामी, नक्सा हाल्छौँ। तपाईँ ग्रेटर नेपालको नक्सा कसले बालेन राखेको थिएन? अब बालेनले ग्रेटर नेपालको नक्सा राख्दा हामी के भन्यौँ, वाह राष्ट्रवादी भन्यौँ होइन। तर ग्रेटर नेपालभित्रको सबै जनसङ्ख्या यहाँ पस्ने हो भने हाम्रो नेपालको जनसङ्ख्या 20% मात्रै हुन्छ, 60-80% जनसङ्ख्या उताबाट आउँछ। अनि यहाँ कसले जित्छ राष्ट्रपतिमा? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव भयो भने कसले जित्छ? त्यही बिहार र युपीको मान्छे कसले जित्छ? यहाँको जित्ने चान्सै हुँदैन, हुन्छ। अनि नेपाल के हुने भयो? फिजी हुने भएन। ग्रेटर नेपाल हुने बित्तिकै नेपाल फिजीकरण हुन्छ। जसले जसले ग्रेटर नेपालको नक्सा राखेर ग्रेटर नेपाल माग्दैछन् त्यसले नेपाललाई फिजीकरण गर्न खोजेको भने सकेन। अब प्रमाण हेर्नुहोस् त, जनसङ्ख्या जोड्छ तर्केर ग्रेटर नेपालको नक्सा राखेर राष्ट्रवादी बन्नेहरू नियोजित ढङ्गले भारतको फन्डिङमा नेपाललाई फिजीकरण गर्न लागेको छन् भनेर मैले तर्क दिएर प्रमाणित गरिदिन सक्छु। जनसङ्ख्या ल्याउनुहोस्, जोड्नुहोस्, त्यहाँको जातीय जोड्नुहोस्, अनि भोटिङको हेर्नुहोस् प्याटर्न गयो त होइन, हो कि भन्नुहोस् त। अब तिनीहरूलाई तपाईँ के भन्छ ग्रेटर नेपालवालालाई?
तपाईँ आफै हुनुभयो नि त हेर्दाखेरि त, जनसेवा जोड्दाखेरि त। अब यो त भित्र के खेल हुन्छ के हुन्छ कि थाहै हुँदैन। त यो खेलबाट बच्नको लागि हामीले के गर्नुपर्छ भने हामी देशभक्त राष्ट्रभक्त हुनुपर्छ भन्ने कुरा मेन कुरा
अनि यहाँ त राष्ट्रभक्त त त्यही भारतलाई गाली गर्यो भने राष्ट्रभक्त हुन्छ भन्ने छ त मानसिकता मान्छेको।
होइन। त्यही गलत हो क्या। भारतले नेपाललाई नुन दिएको छ फ्रीमा, त्यो आयो नुन जुन खानुहुन्छ नि, भारतले फ्रीमा दिएको नुन हो। यहाँ बरु कमिसन खाएर पैसा महँगो फ्रीमा बाँड्यो, नुन त भारतले फ्रीमा दिएको छ, नेपाल सरकारले कति महँगो बेचिरहेछ,
25 रुपियाँ।
अनि महँगो भयो नि त त्यो।
अनि ढुवानी कस्ट त पर्यो होला नि त डाक्टर साहब।
के को ल ढुवानी कष्ट पऱ्यो भन्नुहोस् तपाईँले, अनि सरकारले ढुवानी कष्ट ल्याइदिनु परेन, उसले फ्रीमा दिएको कुरा हामीलाई फ्रीमा खुवाउनु परेन भन्नु तपाईँ आफै भन्नु त, अर्कालाई फ्रीमा दिएको कुरा फ्रीमा खुवाउनु परेन, त्यति पनि गर्न सक्दैन के सरकार त? कमिसन खान जन्मेको सरकार हो त। नाफा कमाउने अनि छोराछोरीलाई महँगो गाडीमा कुदाउने, छोराछोरीलाई विदेशमा पढाउने, त्यो भए त नेपो बेबीको कुरा आयो त। फ्रीमा दिएको फ्रीमा बाँड। तपाईँ त्यसो गरेर के देखिन्छ भनेदेखि मान्छेलाई फ्रीमा दिएको कतिलाई थाहा छैन, नुन फ्रीमा दिएको भनेर। अनि तपाईँ कसरी भारतको विरोध गर्ने, जसले नुन दिएको छ, नुन बिना त भान्सै चल्दैन, अनि त्यसो तपाईँ विरोध गर्ने मिल्छ? मिल्छ त भन्नु त, आफै भन्नुहोस् त। अनि कसरी राष्ट्रवादी कुरा गरेर मान्छेको भारतको विरोध गर्ने भनेको यहाँ मान्छेले त्यतिकै गहन अध्ययन नभएर भारतको धेरै विरोध गर्यो क्या। हो, भारतले कहिलेकाहीँ दादागिरी देखाउनु खोज्छ हामीसँग, त्यसको विरोध गर्नुपर्छ, यो गर भन्छ त्यो गर्नुपर्छ, त्यसको यसो गर्नु हुँदैन, हाम्रो हाम्रो इच्छा अनुसार गर्न देऊ भन्नुपर्छ। तर उसले गरेको सहयोग त बिर्सिनु भएन। भारतको सहयोगले नेपालको ठुल्ठुला भौतिक पूर्वाधारहरू बनाएका छन्, ठुल्ठुला भौतिक पूर्वाधार नेपालको बनेछ। लिनेमा चाहिँ लिने अनि गाली गर्ने भन्न, लिनेमा चाहिँ लिने अनि गाली गर्ने, कुदेर जाने रक बोर्डर एरियाका मान्छेहरू कुदेर कहाँ जानुपर्छ, सस्तो पाइन्छ भने रक्सोल, जोगबनी, रुपेडिया यसै जान्छ नि उतातिर होइन, उता सिलिगुडी, त्यहाँ गएर सामान किनेर ल्याउने अनि जीवन गुजारा गर्ने, अनि भारतको गाली गरेर मिल्छ? धन्न भारत छिमेकीको यातायात सुविधा राम्रो ठाउँ भएकोले, भाषा पनि बुझ्ने भएकोले, कल्चर संस्कृति रीतिरिवाज सबै मिल्ने भएकोले, धर्म पनि मिल्ने भएकोले हामी सुरक्षित छौँ भन्नु
यो जेनजी आन्दोलन यसरी हुन्छ अनि नेताहरू भाग्नुपर्ने परिस्थिति आउँछ र कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने त्यो टाइममा भन्ने अगाडिदेखिकै प्लान हो।
हो। हो हो, अगाडिदेखि 2 वर्षदेखि प्लान हो। त्यही थाहा पाएर त अनि सिंहदरबार जलाइदिन्छु भनेर बोलेको पनि बालेनले हो। फेरि त्यो सूचना थाहा पाएर बोलेको, आफूले जलाउनु कहाँ सक्छन् होइन, सम्यक होइन नि त्यो त।
अनि त्यो संयोग होइन।
पहिलेदेखि एउटा मान्छेले अहिलेको गृहमन्त्री जो हुन्छ उहाँले त्यो पढाउनुहुन्थ्यो अरे क्या युथहरूलाई, त्यो कुन सञ्जाल थियो होइन, त्यो युथहरूमा एकजना त्यसमा पढ्न गएको मध्ये एकजनाले आफ्नो साथीहरूलाई चिया गफमा सुनाए अनुसार अहिलेकै गृहमन्त्री जो हुनुहुन्छ उहाँले चाहिँ यसरी आन्दोलन जेनजी भनेर नाउँ भन्नुहुन्थेन होइन, अनि त्यसमा अब कल्याण श्रेष्ठ भनेर नाउँ भन्नुहुन्थेन। कल्याण श्रेष्ठ उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने यो व्यथितिको बारेमा होइन, भ्रष्टाचारको विरुद्धमा अथवा सुशासनको लागि होइन एउटा ठुलो आन्दोलन हुन्छ, युवाहरूले गर्छन्, त्यो आन्दोलनकोले नेताहरूलाई भगाउँछ, ठुलो क्षति हुन्छ, यसो सिंहदरबार जल्छ, यो संसद भवन जल्न सक्छ होइन, अनि त्यसरी भाग्छन्। त्यसरी भागेपछि आउने सिचुएसन चाहिँ हामीले कसरी त्यसलाई चाहिँ देशलाई सही ढङ्गले लान सकिन्छ भन्ने कुरा उसले चाहिँ पढाउँथे अनि सुझाव माग्थे मान्छेहरूसँग, ल कसरी हुनसक्छ भनेर। अनि त्यहाँ म पढ्न गएको मध्ये एउटा मान्छेले ए यसले गफ दिएछ भन्ने लाग्यो सुरुमा त्यतिखेर त। जब यो घटना भयो अनि ऊ गृहमन्त्री भयो, जसङ्ग भयो फोटो हेरेपछि यही मान्छे हो त पढाउने त, हामी 2 वर्ष अगाडि हामीलाई पढाउने मान्छे यही हो, अरे गृहमन्त्री भयो भनेर फोटो आयो क्या। एकपल्ट तपाईँलाई थाहा छ, प्रदीप दाइले सुनाउनुहुन्थ्यो क्या यो घटना यस्तै। उपेन्द्र यादव भन्ने थियो नि, उपेन्द्र यादव अहिले छ नि त परराष्ट्र मन्त्री भएको थियो नि एकपटक, थाहा छ नि, 64 साल पछाडि ठ्याक्क उसको पालामा, के अरे भन्न प्रचण्डको पालामा प्रधानमन्त्री हुँदाखेरि उसले के भन्यो भनेदेखि एक दिन पटनाको ट्रेनको स्टेसनतिर कहिले यसो अपरट भेट भएछ क्या प्रदीप गिरीको
उपेन्द्र यादव छ।
उपेन्द्र यादवसँग। अनि प्रदीपको त्यहाँ एउटा फ्ल्याट दिएर थियो होइन, कहिले काहीँ गएर यसो पढ्न सढ्न रिसर्च गर्न जाँदा बस्नुहुन्थ्यो। अनि उपेन्द्र यादवलाई ए तिमी कहाँ कहाँ हो भनेर सोध्नु भएछ। अनि म त अनि कहाँ चाहिँ बसायो भनेको यसै ट्रेन सेन यताउता होइन भनेपछि यता कहिले यो होटल कहिले त्यो होटल भने एउटा थाहै ठाउँ हुनुपर्छ नि, कहाँ पैसा खर्च गर्नु छैन हजुर भनेपछि ल किन मेरोमा गएर बस्ने भनेर अनि आफ्नो घर आफ्नो त्यो कोठामा कहिलेकाहीँ दाइ त वर्ष दिनमा एकपटक दुईपटक पुग्नुहुन्थ्यो। अनि ल अनि मलाई घरपट्टिलाई चिनाइदिएर यो मान्छे आयो भने साँचो दिनु है खोलेर उसलाई यहाँनिर बस्नलाई, उहाँको ठुलो के अरे त्यहाँको हाम्रो नेपालको मानिस हुन्, उसको साथीहरू आउँछन्, उसलाई यहाँ बस्नु दिनु भनेर मेरो मित्र हो भनेर भनिदिनु भएको थियो र अनि बस्नु दिएँ। अनि अब त्यो मधेसको मान्छे अनि त्यो घरपट्टिले चाहिँ के गर्थ्यो भने साँचो माग्न जान्थ्यो नि त, हजुर साँचो दिनु भनेर जान्थे, बस्थे। अनि बस्थे, त्यही मिटिङ गर्न थालेको थिएन क्या उनले, त्यही मिटिङ पनि गर्न थाल्यो, किन ठुलो छ नि त ठाउँ अब फ्ल्याट एउटा। अनि जब त्यतिखेर उसले त के अरे कुनै एउटा प्रदीप गिरीको चेला चपाटी होला भनेर सोचेर होइन साँचो दिइरहन्थ्यो अरे। जुन दिन टिभी नेपाल टिभी खुब हेर्थ्यो क्या तिनले, यहाँ परराष्ट्र मन्त्री भएपछि त उपेन्द्र यादव परराष्ट्र मन्त्री भनेर फोटो देखाउँछ, त्यही देखाउँछ अरे।
ए
सधैँ मसँग साँचो माग्न आउने मान्छे त त्यो त परराष्ट्र मन्त्री यति ठुलो मान्छे रहेछ, प्रदीप गिरीले मलाई किन भनेन भनेर अनि परिदालाई फोन गरे अरे क्या उसले, दाइ त्यो परराष्ट्र मन्त्री भएको अनुहार र हाम्रोमा साँचो माग्न आउने मान्छे एउटै हो भनेर सोधेको अरे क्या उसले अरे।
ए
अनि हो नि, अनि तपाईँले मलाई किन भन्नु भएन, यति ठुलो मान्छे रहेछ ऊ भनेर त कहिलेकाहीँ ल्याएर चिया पनि खुवाउँथ्यो होला, यसो खाना पनि सोध्थ्यो होला, सत्कार अर्कै खालको हुन्थ्यो नि त ठुलो मान्छे भनेपछि त। यति ठुलो मान्छे रहेछ तपाईँले मलाई किन उसले सिम्पल भनेर साँचो दिन्थे, अब जाने मतलब गर्दैन थियो। त्यति भनेपछि नसिब अपना अपना भन्नुभयो अरे क्या नि दाइले, नसिब अपना अपना भनेर भन्नुभयो अरे होइन। अब त्यो त्यतिखेर त परराष्ट्र मन्त्री होला भने दाइलाई पनि के थाहा होइन। त्यस्तै त्यो मान्छेलाई पनि त्यो पढाउँदाखेरि ए एउटा ट्रेनर आयो पढायो, हामी जान्छौँ नि पढाउनु पत्रकारिता, त्यस्तै एउटा ट्रेनर आयो पढायो भने त, तर ऊ त कोर ग्रुपको मान्छे रहेछ र गृहमन्त्री भयो। हेर्नुहोस्, जेनजी ग्रुपले हल्लाउँदा पनि ऊ हल्लेको छैन, यसो पनि हल्लेको छैन नि त, र उसलाई हटा भन्दैछ नि त। हिजो आज नयाँ सोसियल मिडियामा आइरहेछ, अहिलेको यो गृहमन्त्री जेनजीले बनाएको, तर यसलाई हटाएर जेनजीले अब ल्याउँदैछ हर्क साम्पाङलाई।
गृहमन्त्री?
हो,
ए अब ओमप्रकाश अर्याल गृहमन्त्रीलाई हटाएर।
जेनजीको जुत चल्यो भने
तर सुदन गुरुङ हिजो भन्दै थिए गृहमन्त्री चाहिँ एमाले हो कि क्या हो जस्तो लाग्यो अहिले आएर भन्दैछन्।
त्यही त उसले भनेपछि एमाले जस्तो लाग्यो के लाग्यो आरोप लाउँछ नि त, किन उसलाई पक्रेनन् भनेर। तर सुदन गुरुङले के बुझ्नुपर्छ भनेदेखि तपाईँ टिओबीको बलमा हिँडिरहनु भएको छ, गृहमन्त्री पनि टिओबीको बलमै उहाँ गृहमन्त्री हुनुभएको सबैलाई थाहा छ। तर उहाँ गृहमन्त्री भइसकेपछि चाइनिज एम्बेसडरले आएर उहाँलाई भेटेर खबरदार केपी ओली एन्ड कम्पनीमा हात लगाएछ भने ठिक हुँदैन भनिदिएपछि अनि गृहमन्त्रीले के गर्छ?
भनेपछि अनि जेनजीको अहिलेको बलबुता पुग्यो भने चाहिँ अहिलेको गृहमन्त्री हटाउने हो।
त्यो पनि सक्दैन। अब उसले अब यहाँ के छ भनेदेखि जेनजीको बलबुत्ता पुग्यो भने त अब यो सरकारै हटाउने कुरा हुन्छ नि, के के गृहमन्त्री प्रधानमन्त्री हटाएर सक्दो गृहमन्त्री आफू त गइहाल्छ। जेनजीको बलबुत्ता पुग्ने हो भने भारतले एक दिन 24 घन्टा सुत दिने हो भने सुशीला कार्कीको सरकार चैट हुन्छ। तर भारत 24 घन्टा उठेर खबरदार भनेर भनेर बसिरहेछ।
यस पछाडिको स्वार्थ चाहिँ के हो त?
यस पछाडि स्वार्थ चाइनिजहरूको हाबी यहाँ नहोस्, अमेरिकाको हाबी नहोस् भन्ने चिन्ता छ नि भारतलाई, छ नि त। तपाईँले हेर्नुभयो भने यसो के देखिन्छ भने तपाईँले हेर्नुभयो भने मैले अस्ति आज भनेको तपाईँसँग 2 वर्ष अगाडिदेखि कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउनलाई प्लान भइरहेछ भनेको थिएँ। त्यो दिन पनि कल्याण श्रेष्ठ पनि त्यहीँ उपस्थित हुन्छ। जतिखेर सुशीला कार्कीको नाउँ घोषणा हुँदै थियो त्यहाँ सभामुख हेर्नुहोस् है, अहिलेको सभामुख सुशीला कार्की, अहिलेको प्रधान न्यायाधीश, अब माधव कुमार नेपाल के के भन्छन् नि प्रचण्ड, यस्ता मान्छेहरू लगायत कल्याण श्रेष्ठ पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो। प्रधान सेनापति त हुने नै भए, राष्ट्रपति त हुने नै भए। त्यो भिआइपीको ग्रुपभित्र कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने सबै रचिएको भन्दाखेरि अब भारतले अडङ्गा लगाइदियो, भारतले सुशीला कार्कीको नाउँ ल्याइदियो, अनि जेनजीले पनि त्यो ल्याउन बाध्य बनाइदियो, भारतले बालेनलाई पनि बाध्य बनाइदियो। त्यति भएपछि के भने त्यही पनि सुशीला कार्कीलाई नदिने भन्ने प्लान थियो। हेर्नु, सुशीला कार्कीले त हात जोडेर सबैले मलाई भनिहाले, कल्याणजी प्रधान न्यायाधीशज्यू, अब उनीहरू त अब एउटा ग्रुप भयो नि त, केमिस्ट्री मिल्ने भयो। उनले माधव नेपाललाई भन्न सक्दैनन् किन रिस उठेछ, प्रचण्डलाई भन्दैनन् उनले, प्रचण्डसँग त घुस नलिएर उनले त विद्रोह गरे नि त, तपाईँले घुस किन नलिएको त पैसा भनेर दुर्गा सुवेदी उसी श्रीमानले भनेको कथा सुन्नुभएको छ टिभीमा भने। तर दुईवटा प्रधान न्यायाधीशहरूलाई, एउटा वर्तमान एउटा पूर्वलाई भनेर मलाई एकपल्ट दिनुहोस् न त भनेर मागेको हो। त्यो मागेर लिएको, बालेनको सिफारिसमा भएको होइन। फेरि लास्टमा माग्नु चाहिँ उसले हात जोडेर दुइटै, एउटा अहिलेको प्रधान न्यायाधीश र अर्को पूर्व कल्याण श्रेष्ठसँग भनेपछि ल खाऊ भनेर छोडिदिएको मात्रै हो, केही दिनलाई रमाऊ भनेर छोडिदिएको।
अनि त्यसो भए अब फागुन 21 मा निर्वाचन हुन्छ, अनि निर्वाचनमा कल्याण श्रेष्ठ उम्मेदवार बनेर आएर निर्वाचित भएर प्रधानमन्त्री बन्छन्।
त्यो होइन नि त, तपाईँले त्यही भन्दा फागुन 21 गते चुनाव गराउन सक्दैनन् भन्ने कुरा मैले भनेकै होइन। सुरुवात कसले गरेको भने विप्लवले गरेको। विप्लव
तर सरकारले त भनिरहेछ चुनाव हुन्छ फागुन 21 मा, सबै तयारी भइरहेछ, 60% काम पुरा भइसक्यो भन्दैछन्।
सरकार सुन्न, पञ्चायत कालमा सुन्न, 46 सालको सुन्न, 46 साल पञ्चायत कालमा बहुदलवादीलाई मुठीभर मुठीभर भन्थ्यो, तर बहुदल आयो त ए मुठीभर भन्थ्यो, सरकारले त्यही भन्थ्यो मुठीभर, आतङ्ककारीहरू प्रतिक्रियावादीहरू के के भन्थ्यो होइन। अनि आयो त सरकारले बोल्नै त्यही हो, हुन्छ गर्छु भने सबै। गोर्खापत्र पढ्दाखेरि चुनाव होला होला जस्तो लाग्छ। हेर्नुहोस् है, गोर्खापत्रमा त्यो न्युजहरू छ नि, चुनाव त हुनै हो जस्तो लाग्छ। म फेरि डेमोक्रेट मान्छे होइन, निर्वाचनलाई व्हाइट डेमोक्रेसी भन्छ क्या, त्यसो भए चुनाव हुन्छ जस्तो लाग्छ। तर प्लान के हो भनेदेखि तपाईँलाई बताइदिन्छु। अब यो सरकारले चुनाव गराउन सक्दैन। राजनीतिक पार्टीहरू जस्तो कार्तिक छ नि त, अब यो कार्तिक मसान्तभित्रमा पार्टी दर्ता हुनुपर्छ नि त्यहाँनिर।
पर्सि आइतबारभित्र
आइतबारभित्र कतिवटा दर्ता भयो अहिलेसम्म त? निर्वाचनको लागि भने कतिवटा दर्ता भयो? एउटा पनि भएको छैन।
यी नयाँ नयाँ पार्टी खोलेको निर्वाचनको लागि
पार्टी खोलेको त हो नि त, पार्टी त खोलेको, पार्टी मात्रै खोलेको भन्दा निर्वाचनमा भाग लिनुमा दर्ता हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँलाई बताएँ पहिले उसले निर्वाचनमा भाग लिनलाई सङ्घमा मात्रै दर्ता गरो, प्रदेशमा दर्ता गर्न बिर्सेछ के। यहाँ गरेपछि भयो कुन चाहिँ वकिल, डेढ अकल वकिल चाहिँ नयाँ नयाँ वकिल हुन्छ नि त। अब नयाँ वकिलले धेरै खरानी धस्छ भन्छ नि जोगीले, उसले के भने होइन सङ्घमा एक ठाउँमा गरेपछि पुगिहाल्छ भनेर दिएछ गफ। अनि प्रदेशमा उसले दर्तै गरेन, पछि दर्ता नभएपछि उसले नोमिनेसन गर्न पाएन। घटना भएको छ क्या यहाँनिर नेपालमा, ठुलो घटना हो नि त्यो त। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशमा पनि नाउँ दर्ता गर्न पाएको भए सिट 20 होइन 30 पुग्थ्यो, त प्रदेशमा नाउँ दर्ता गर्न पाएन। हेर्नुहोस्, अनि त्यो भए स्वाट्ट घट्यो नि त, त्यसले गर्दा त्यसले एउटा माहौल त उ गर्यो नि त। अब त्यो कसले गर्दा एउटा डेढ अक्कली वकिल कुन चाहिँ तिनीहरूको सल्लाहकार, तिनीहरूको वकिल ठिक छैन मैले भन्दैछु तपाईँलाई बारम्बार, मैले तिनीहरूको वकिलले त्यो के अरे पार्टीलाई ठुलो दलदलमा फसाइदिए। तर यसले मैले त्यस्तै हो अहिले पनि फेरि मैले भन्छु हर्क साम्पाङजीलाई म अनुरोध गर्छु, अथवा अरू पार्टीले जसले खोलिरहेको छन्, विशेष गरी मलाई माया लागेको भने हर्क साम्पाङको पार्टी केही गर्छ कि राष्ट्रवादी पार्टी निर्वाचनमा भाग लिनको लागि दर्ता गर्नुभयो भने म सोध्छु। अहिलेसम्म न्युज आएको छैन निर्वाचनमा भाग लिनको लागि यो पार्टी दर्ता गरेर कसैले रिपोर्टिङ गर्यो, तपाईँहरू पत्रकारले गएर रिपोर्टिङ गर्यो, निर्वाचनमा भाग लिन चाहिँ कतिले दर्ता गर्यो भनेर। पार्टी खोल्न त पार्टी खोले, तर निर्वाचनमा भाग लिनलाई एमाले गरेको छैन, कङ्ग्रेसले गरेको छैन, विप्लव समूहले गरेको छैन,
विप्लव त यो व्यवस्थामा भागै लिन्न भनेछ।
मिराज ढुङ्गानाको पार्टीले गरेको छैन।
उनीहरूले त प्रत्यक्ष कार्यकारी नभइकन चुनावै लड्दैनौँ भनेछन्।
त्यही त मैले बुझेँ। अनि तपाईँले अब सबै दर्ता भयो सबै पार्टीले चुनाव भाग लिन्छ भन्ने भएन नि त। चुनावमा भाग लिनलाई फेरि दर्ता गर्नुपर्छ क्या, त्यो भाग लिने पर्पसले। समानुपातिकमा भाग लिने फेरि दर्ता गर्नुपर्छ, दुईवटा छ फेरि त्यहाँ त, स्टेप बाई स्टेप छ। प्रदेशमा दर्ता भिन्दै दर्ता गर्नुपर्छ, स्थानीय चुनावमा भाग लिने भिन्दै दर्ता गर्नुपर्छ। यो नियमहरू जुन छ नि त्यो नियम त पालना गर्नु पऱ्यो नि त। हामी जस्तो वकालतै नपढेको मान्छेले त बुझ, कहिले मलाई चुनावै चाहिँदैन भन्ने मान्छेले त बुझिरहेछन् होइन, किनभने म चुनाव उठ्दिनँ भनेको नि तपाईँलाई मैले, ए काम छैन यो भनेर भन्छु। तर तपाईँ भन्नुहोस् त, अब तपाईँ यत्रो फेमस मिडिया छ, निर्वाचनमा भाग लिने उद्देश्यले कतिवटा पार्टी दर्ता भयो आजको मिति हिजोको मितिसम्म भन्दाखेरि तपाईँसँग एन्सर छ त छैन नि त। वेबसाइटमा पनि हालेको छैन क्या त्यो, उसले हालिदिनु पऱ्यो नि, यति आज यति दर्ता भयो निर्वाचनको लागि, तपाईँ किन ढिलो भयो, त्यो न्युज हुनु पऱ्यो क्या, त्यो चाहिँ वास्तवमा त्यो समाचार हुनु पऱ्यो कि त्यो विज्ञापन हुनु पऱ्यो।
हालेको छैन।
निर्वाचनको लागि भनेर दर्ता गर्ने म्याद अब यति दिन मात्रै बाँकी भनेर भनेको छैन, खालि मतदाता नामाले मात्रै भन्दैछ। तपाईँले अघि सुशीला कार्कीको कुरा गर्नु, सुशीला कार्कीले के भन्दैछन् भनेदेखि यही परम्परागत ढङ्गले गऱ्यो भने त के काम निर्वाचन भनेर भन्यो नि त। त्यो भनेको के भने विदेशमा बसेका नागरिकहरू 80 लाख छन् नि, 80 लाखमा त 20 लाखले मात्रै भोट हाल्न पायो भने त कायापलट हुन्छ नि त होइन। 20 लाखले त भोट हाल्ने अधिकार छ होला, मैले सबैले नभ्याउलान्, 20 लाखले मात्रै भोट एकातिर हालिदियो भने त यहाँको त संविधान संशोधन गर्न सजिलो हुन्छ। त्यसो भएपछि तिनीहरूलाई भोट नेपाल सरकारले लाई म धन्यवाद दिन्छु यो मामलामा कि उनीहरूले एउटा कुनै संस्थालाई जिम्मा लगाए कुन किसिमको भोटिङ सिस्टम गर्यो भने विदेशमा कम पैसामा सरल ढङ्गले विश्वसनीय हुने गरी चुनावमा सबैले भाग लिन पाउने गरी कसरी हुनसक्छ भन्यो भने उसले चारवटा अप्सन देखायो। विश्वमा अहिले भइरहेको चुनावको प्रक्रिया त्यसरी बाहिर बसेर इन्टरनेटबाट नेटबाट हाल्ने, एउटा हुलाकबाट पठाउने, एउटा आफै प्रत्यक्ष उपस्थित भएर गर्ने, एउटा वारस दिएर पठाउने। चारवटा देखा मैले गोर्खापत्रमै निक्लिएको थियो, हेर्नु तपाईँले। यो चारवटा तरिकामध्ये कुन तरिका अपनाउने भन्ने कुरा अब डिसिजन गर्ने कुरा त कसको हो भन्दाखेरि नेपाल सरकारको। नेपाल सरकारले पनि राजनीतिक पार्टीहरूलाई सर्वपक्षीय भेला राखेर त्यसमा डिसिजन गरेर राम्रो हुन्छ, त्यसलाई अध्यादेश जारी गर्नु पर्यो। हेर्नुहोस् है, अब भोटर लिस्टमा नाम हाल्ने म्याद नै अब यो कति कतिसम्म मसँग मात्रै छ भन्छन्, अनि तिनीहरूको नाम त भोटर लिस्टमा छैन।
अहिले त अब नागरिक एपबाटै पनि गर्न मिल्ने भइसक्यो। के भन्छ राष्ट्रिय परिचय पत्र भएकाले भोटर आइडीमा।
होइन, त्यो पनि होइन। तपाईँ मैले सुन्नुहोस् न, तपाईँलाई भने मैले हाम्रो घर परिवारको सबैको त्यो ट्रान्सफर गर्नलाई विराटनगरबाट ललितपुर ट्रान्सफर गर्नलाई सुरुमा हाल्यौँ। त्यहाँ त नागरिकता मात्रै हाल्दा पनि हुने रहेछ भन्ने थियो नि त अप्सन, त्यहाँनिर अर्को एउटा अप्सन एक्स्ट्रा त्यहाँ नागरिक ऊ चाहिँ भनेको थिएन होइन। तर मैले के आफ्नोमा चाहिँ के गरेँ, मसँग सधैँ त्यो बनाएको थियो होइन, त्यो कार्डको फोटोकपी चाहिँ मैले हालिदिएँ। तर मैले अरू परिवारको त छ घरमा, तर त्यसको फोटो खिचेको थिएन, त्यो गर्दा नहाले पनि हुँदो रहेछ, क्लिक भइहाल्यो गऱ्यो। अब यो हिजो भइसकेपछि मैले हिजो कति ट्राई गरेँ, 2 घन्टा ट्राई गरेँ, खुल्दै खुल्दैन। फेरि माग्छ, उ गर्छ, फेरि गर्छ, त्यहाँसम्म त पुग्नै सक्यो भने अब त के हो, ह्याङ हुन आँट्यो नि त। अब त्यो पावर छैन उसको त, जति जति ढिलो भयो त्यति ह्याङ, अथवा नियोजित ढङ्गले कसैले त्यो ह्याक गरेर ह्याङ पनि गरिदिन सक्छ, या त अनेक छ नि त। अब त्यस्तो भएपछि अब त्यो नाउँबाट राजधानी बनेको छ त्यो तपाईँले नागरिक, अब हामीले त अपलोड गर्न पाएनौँ नि त, मेरो त अपलोड भयो तर अरू परिवारको त्यहाँ अपलोड हुनु पाएन। यो सूचना हिजो आएपछि अपलोड गर्न खोजियो, अब अपलोड त्यहाँ एडिट गर्ने सिस्टम थियो क्या पहिले चाहिँ, एडिट गरेर थप्न पनि पाइन्थ्यो, अनि त्यसमा अपलोड गरिदिउँ भनेको खुल्दै खुल्दैन। त्यहाँ एक दुई स्टेप पुग्छ, त्यहाँनिर त्यो अपलोड गर्ने ठाउँमा पुग्दै पुग्दैन, फेरि ऊ के गर्छ, फेरि मोबाइल नम्बर हाल भन्ने आउँछ क्या। यो त इलेक्ट्रोनिक हो नि त। अब मैले के भन्छ भने उनीहरूले जुन दिए नि, अब त्यो नागरिकको जुन परिचय पत्र छ होइन, नेसनल कार्ड, त्यो कार्डको फोटोकपी चाहिन्छ उनीहरूलाई भन्ने भयो। फोटोकपी हाल्न खोजिरहेको छ हामीले, मैले मात्रै होइन धेरैले हाल्न पाइरहेको छैनन् भनेदेखि अब निर्वाचन आयोगले अर्को काम गर्नु पर्यो। त्यो नागरिकता नम्बर हालेपछि, त्यो नाम हालेपछि, जन्मतिथि हालेपछि आधार त्यो कार्ड बनाइसक्यो नि थाहा पाइन्छ क्या, त्यो उसैले खोजेर त्यहाँ हाल्नु पऱ्यो, किन हामीले हाल्दा आउँदैन, लाग्दैन, जाँदैन। उसैले अटोमेटिक त्यो खोजेर हालेर त्यो जसले जसले अहिलेसम्म बनाइसकेका छन् ती सबैको अटोमेटिक त्यही सरकारकै सञ्जालबाट निकालेर, सरकारको नेटबाट निकालेर उनीहरूले त्यसलाई लिङ्क गरेर बनाइदिनु पऱ्यो, नत्र मात्रै त ह्याङ 2 घन्टा मेरो त्यसै गयो नि त्यतिखेर भन्नुहोस् होइन। त्यो भएपछि के हुन्छ भने अब यो कुराहरूले गर्दाखेरि त्यहाँ अलिक डिमेरिटहरू छ। हाम्रो के भने हामीले नेटहरूको त्यो हुन्छ नि लिँदाखेरि, पावर लिँदाखेरि कमिसन खाएर कमर्सियल खालकोलाई धेरै राम्रो हो भनेर देखाएर लिने चलन छ नि त। यो त केपी ओलीले चलाएको हुइमो हो नि त, कमिसन भनेपछि केपी ओली भन्ने याद आउँछ नि, क क उठेछ। अब त्यो कमिसन खाने कमर्सियल काम गर्ने, कमिसन खाए दिएपछि कमर्सियल काम गर्दा पनि हुन्छ भन्ने नेपालमा प्रणाली छ। त्यो कमिसन खाएर कमर्सियल काम गराएकाहरूको नेटमा हामीलाई यस्तै दुविधाहरू भोग्नुपर्छ। अब यो त एउटा कुरा भयो तपाईँले भनेको त्यो। त्यसरी मैले नागरिक शिक्षा भन्न मतदाता नामावलीको लागि गगन थापाले, विश्वप्रकाशले फेसबुकमा हालिरहेछन्, मैले पनि यो तपाईँको लागि यो भने। तर समग्रमा के हुन्छ भने कुन चाहिँ ठिक हुन्छ त विदेशको मान्छेलाई भनेर विदेशीहरूलाई सोधेकै छैन। फेरि त्यो ना एउटा यसमा हालेर ल भन्नुहोस् त तपाईँहरूलाई कुन ठिक हुन्छ यो चाँडोमध्ये भनेर भोटिङ गरायो होइन, एक्जिट पोल भन्छ नि, कुनै पत्रिकाले नै हालेर गरे भने नेपाल सरकारले नै कुनै उसमा ल यो चार यहाँको रिसर्चरहरूले यो चार किसिमको विकल्प दिए, तपाईँहरूलाई सबैभन्दा राम्रो विकल्प कुन हुन्छ भनेर सोध्यो भने जनमत पोल भन्छ नि त। विदेशमा बस्ने भने उनीहरूले ठट्ट हाल्छन्, अनि बहुमत जेमा हो त्यही लगाइदियो भइहाल्यो। तर त्यो पनि गरेको छैन नि त। जेनजीले जहिले आएर गाली गर्छ भन्छ मात्रै उसले। अब जेनजीले बनाइदिएपछि गाली त गर्छ नि त तपाईँलाई।
अहिले जेनजीवालाहरूले नै के भन्दैछन् भने जेनजीको माग पुरा नभए फागुन 21 मा चुनाव हुनै दिँदैनौँ।
त्यो त जेनजीको कुन जेनजी, एमाले जेनजी कि कांग्रेस जेनजी कि राजावादी जेनजी कि माओवादी जेनजी कि,
यही सरकार बनाउन जसले मुख्य भूमिका खेलेको थियो तिनै जेनजीहरू।
त्यही त तिनीहरू पनि अब एकाएकतिर ढल्किसक्यो नि त। फेरि सबै एकाएकतिर ढल्किसक्यो। कुनै कोही निष्पक्ष जेनजी भनेर खोज्नुभयो भने मैले सबै जेनजीको कुरा फेरिएको देखेपछि नि जेनजी पनि कुन ग्रुपको भने त्यसलाई त्यसभित्रको त्यो पत्र पत्र कोल प्याज हुन्छ नि, पत्र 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 निकालेर त्यो हेर्नुपर्ने स्थिति छ। एक दुई पत्र निकाल्यो भने थाहा हुन्छ। तर आन्दोलन त जेनजीले गरेको, जेनजीले ब्रान्ड त आफ्नो ल्याएछ, त्यसमा घुसपैठ भयो भन्ने कुरा अर्को कहानी छँदैछ। त तपाईँले भने जस्तै फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन भन्दाखेरि यदि एमाले भने जस्तै कङ्ग्रेसले पनि कार्तिक मसानभित्र चुनावको लागि निवेदन दर्ता गरेन भने हुँदैन,
फागुन 21 मा चुनाव हुँदैन, त्यस पछाडि के हुन्छ?
हुँदैन हो नि। हुँदैन भनेदेखि त के नैतिक रूपमा उनलाई के उनलाई नैतिक सङ्कट हुन्छ।
के संसद पुनर्स्थापना हुन्छ?
हेर्नु, संसद पुनर्स्थापना त अब कसैले गरेर हुँदैन, सर्वोच्चले गर्नु पर्यो हो नि त। सर्वोच्च मुद्दा छ नि त, मुद्दा भएको अर्कोले निर्णय गर्न पाउँदैन नि त। उसको आफ्नो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा फरक फरक अङ्ग स्वतन्त्र हो नि त। अहिले हाम्रो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनटै छ। व्यवस्थापिकाको रूपमा अहिले तपाईँले राष्ट्रिय सभा छ नि त। तर अब सर्वोच्चले फैसला गर्नको लागि टाइम तोक्दै तोक्दै जाँदा एक दुई महिना यताउता जाला। तर त्योभन्दा अगाडि संसद पुनर्स्थापना कुरा यहाँ संसद भङ्ग गर्ने त बटम लाइन थियो क्या त्यो। किनभने संसद पुनर्स्थापना गरे भने केपी ओली फेरि प्रधानमन्त्री हुने चान्स हुन्छ भन्ने छ नि त आन्दोलनकारीहरूलाई। जुन वैदेशिक शक्तिले केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनको लागि पनि यो आन्दोलनमा सहयोग गरेको थियो, अरू पनि काम थियो यो आन्दोलनको, तर एउटा चाहिँ के भने कुनै वैदेशिक शक्तिले केपी ओलीलाई सत्ताबाट हटाउनलाई पनि यसमा सहयोग गरेको थियो क्या, अलिअलि सहयोग यसमा गरेको थियो। त्यो सहयोग गर्ने शक्तिले बल्ल बल्ल संसद भङ्ग गर्न लागेको छ। अब कुनै पनि हालत संसद पुनर्स्थापना हुन त उसले दिँदै दिँदैन। त्यही भएर संसद पुनर्स्थापना भयो भने त उसको कथै सकियो नि त हाम्रो के कल्याण श्रेष्ठको
आन्दोलनको एक संसद पुनर्स्थापना भयो भने उहाँको कथै सक्यो, चुनाव भएन भने सुशीला कार्की फेलियर हुनुभयो भने फेरि कल्याण
चुनाव त पछि कुरा हो, फागुनसम्म चुनाव हुँदैन। चुनाव हुँदैन भनेको मङ्सिरकै 1 गते 2 गते थाहा पाइन्छ क्या हुँदैन भनेर।
चुनाव हुन्छ कि हुँदैन?
हो, मङ्सिरको पहिलो हप्तामै चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा यकिन हुन्छ। किनभने कतिवटा पार्टीले दर्ता गर्यो चुनावको लागि भनेर त्यो हेरिन्छ। अब पार्टी छ 100वटा, दर्ता गर्ने 5वटा मात्रै भयो भने कसरी चुनाव हुन्छ? हुन्छ हुँदैन भने तपाईँ भन्नुहोस् न। अब कतिवटा पार्टीले दर्ता गर्छ, म त्यही हेर्दैछु क्या। मैले यो दर्ता नगर यो गर भन्ने मेरो अधिकार छैन। मेरो अधिकार के छ भने कतिवटा पार्टीले त्यहाँ दर्ता गर्छ चुनावमा जान्छु भनेर, अनि बल्ल सरकारलाई विश्वास गरेको देखिन्छ क्या। यो सरकारले चुनाव गराउन सक्दैन भनेर विश्वास नगरेर दर्ता नगर्नु पनि सक्छ नि त्यो त। मिराज ढुङ्गाले दर्ता गर्दैन भने, हर्क साम्पाङले दर्ता गर्दैनन् भने के हुन्छ? एमाले पनि दर्ता नगर्ने के हुन्छ? त्यही भएर यहाँ चाहिँ के हुन्छ तर के भने काङ्ग्रेसले दर्ता नगर्ला कि भनेर डर म डराइरहेको थिएँ। तर काङ्ग्रेसका दुईवटा महामन्त्रीहरू मतदाता नामले नाम हाल कि हाल हाल कि हाल भनेर जुन प्रचार गर्न थालेछन्, यसले गर्दा उनीहरू चुनावमा होमिन खोजेका छन् भनेर देखियो। अब कुन दिन बैठक राख्छन् थाहा छैन। यो बैठक केन्द्रीय कमिटी बैठक अहिले
काङ्ग्रेसको त बैठक चलिरहेको छ नि लगातार, यिनीहरूको त।
हिजो पदाधिकारीको एउटा इस्युमा सकियो, त्यतिले बोल्नुपर्ने, चुनावमा भाग लिने कि नलिने भन्दा हुँदै त 10 दिनसम्म जानै रहेछ त। अहिले त कति कति दिन गयो भने प्रति 100 कति 150 छ नि त्यहाँ सदस्यहरू होइन, सबैले 2-2 3-3 मिनट बोल्दाखेरि अहिले यति दिन गयो, अब भोटिङ भएको छैन त्यहाँनिर होइन। अब त्यो चुनावमा भाग लिने कि नलिने भनेर त्यो मुद्दा प्रवेशै गरेको छैन त्यहाँनिर। महामन्त्रीले के भन्छन् त्यहाँ एउटा लेखेँ महामन्त्रीलाई मात्रै अधिकार छ प्रस्ताव पेश गर्ने भनेर त्यहाँनिर महासचिव भैँसले विधानमा त्यो छ भन्छन्। अब मैले विधान हेरेको छैन। उपमहासचिवले पनि पेश गरे, उपमहामन्त्रीले पेश गरे यो हुँदैन, उसले पेश गर्ने अधिकारै छैन भन्थ्यो नि त, बहस त भयो। तर महामन्त्रीले मात्रै अधिकार छ भन्ने हो भने महामन्त्रीले यो चुनावमा भाग लिने भनेर लिने कि नलिने भनेर खोइ अहिलेसम्म पेश गरेको? केन्द्रीय कमिटी पेश गरेको छ? त्यहाँ कतै हेर्नु त, यत्रो बोलिन्छ, उसको फेसबुकले यति उडाउँछ, उसको कुरा उडाउँछ, यति राम्रो कुरा देखाउँछ, एकदम भगवानै हो गगन गनगने भनेर देखाउँछ फेसबुकले होइन उसका समर्थकहरूले। तर खोइ भाग लिने कि नलिने भन्ने कुरा प्रस्ताव गरेछन्? हेर्नुहोस् त, काहीँ मैले देखेको छैन। किन नगरेको? एउटा विषयमा छलफल गर्नु तपाईँलाई एक हप्ता लाग्छ, किनभने सबैले बोल्न पाउने अधिकार छ, पदाधिकारी लास्टमा बोल्ने अनि निर्णय गर्नुपर्ने भने तपाईँले चुनाव भाग लिने कि नलिने भने सँगसँगै लिएर जानु पर्थ्यो, त्यसलाई चाहिँ पास गरिहाल्नु पर्थ्यो नि। खोइ गरेको अहिलेसम्म? मलाई अचम्म लागेको थियो कि बहसै छैन काङ्ग्रेस पार्टीभित्र छ
अनि गगन थापा अहिले भन्दैछन् कि मैले सभापति र बहुमतले जे पारित भयो त्यसैमा ताली ठोक्दै जानु चाहिँ मेरो गल्ती भयो भन्दैछन्।
कसरी? अनि ताली ठोक्नु परेन त। बहुमत तपाईँ पनि बहुमत भएर तपाईँलाई महामन्त्री बनाएको त, अलि तपाईँभन्दा कम ल्याएकोले महामन्त्री बनाएको छ।
बनाएको छैन नि। प्रजातन्त्रमा बहुमतले जे गर्छ त मान्नुपर्छ। कस्तो बेको मान्छे त, कस्तो बेको होइन, तपाईँलाई कसरी सक्यो?
होइन
मैले ताली ठोकेर गलत गरेँ, ताली नठोके त अधिनायकवाद भयो भने तपाईँ अधिनायकवादी हो भन्ने भन्नुपर्छ उहाँलाई। तपाईँ महामन्त्री हुँदै भन्दैमा जे कुरा पनि विरोध गर्ने भने तपाईँलाई अधिकार छ। बहुमत छैन भने कि राजीनामा अर्को पार्टी खोल्नु त्यसो भए त। तर त्यही पार्टीभित्र बस्नुहुन्छ, त्यही पार्टीले बहुमतले निर्णय गरेको मान्नुहुन्न भने अर्को पार्टी खोल्नुहोस्। मैले थप्पडी बजाएर गल्ती गरेँ भन्ने कुरा चाहिँ सिद्धान्त तपाईँको गलत हो। यो सिद्धान्त ठिक हो, तपाईँ बताउनुहुन्छ। बहुमतले भनेको कुरा मान्ने कि नमान्ने? तपाईँ मान्नुहुन्छ मान्नु। पत्रकार महासङ्घमा बहुमतले अहिले निर्मला शर्मालाई सभापति बनाएको छ, मैले मान्दिनँ भने पाउँछु, तपाईँले मान्ने पाउनुहुन्छ? बहुमतले बनाएको छ नि त, त्यहीँ बसेको छ नि त। उनले बहुमतले के निर्णय गर्छन् भनेदेखि अनि अरूले म मान्दिनँ भनेर कराएर त्यसलाई लागू नगरेर हुन्छ? कस्तो केटाकेटी कुरा गरेर। त्यही भएर यो प्रधानमन्त्री हुन लायक मान्छे रहन्छ भनेर लाग्छ।
गगन थापा
अनि कसरी भयो त हेर्नु त। अब त्यसै मैले बहुमतको कुरा मान्ने भएँ भनेर मैले गलत गरेँ, यो भनाइ नै यति विवादास्पद र यति केटाकेटीपन छ नि यसमा। यिनले त प्रजातन्त्र बुझेको रहेछ, लुटी लाऊ भुटी खाऊ कमाऊ रमाऊ
हिजोदेखि मैले बारम्बार गल्ती गर्दै गएँ भनेर हिजो गल्तीका फेरिस्त पनि सुनाउँदै थिएँ
के। अनिखेर त्रिचन्द्र कलेजको गल्ती सुनाए, आफ्ना नजिकको साथीलाई बाख्राको लोन दिएको सुनाए, त्यो के अरे तपाईँले धरानमा भिसी नियुक्त गर्दाखेरिको गरेको चलखेलको सुनाए, रामप्रसाद उप्रेतीले भनेको कुरा सुनाए त? सुनाएको छैन होला त त्यो फेरि। अनि के गल्ती सुनाए? जनताले चाहिएको क्वेसनको एन्सरै छैन। अनि मैले गल्तीको फेरि तपाईँहरूले मैले सबै हेरेँ, मैले त के भने यो प्रजातान्त्रिक नर्म्सभन्दा फरक अभिव्यक्ति हो। उनले त आफूलाई ठुलो नेता हो त नि त्यो त, किनभने बहुमतको कदर गर्नुपर्छ।
गगन थापाको।
एउटा त बहुमतको कदर गर्नुपर्छ, डेमोक्रेटिक नर्म्स भयो। एउटा मानवीय नर्म्स के हो भने आफ्नो नेतालाई कुटेर झन्डै मारेको छ, उपचार गर्न सिङ्गापुर गएको छ, भेट्न जानुपर्ने सिङ्गापुर, के छ हालखबर भनेर। यहाँ चाहिँ त्यो नआउँदै यहाँ चाहिँ भत्काउनु पाएदेखि भन्ने लागेको छ। अनि त्यस्ता मान्छेलाई मानवीय रूपमा पनि उपयुक्त पात्र होइन ऊ। हेर्नुहोस् है, मानवीय रूपमा उनी त्यो एउटा के संसदीय समितिको के संयोजक हुँदाखेरि तराईतिर मधेसतिर धेरै मान्छेलाई आफ्ना नजिकको पकेटका मान्छेहरूलाई त्यो गिटी बालुवाको ठेक्का हुन्छ नि त्यो के अरे क्रसर उद्योग चलाउन दिएका छन् र उनीहरूसँग हप्ता असुली जस्तो गरेर उनले चन्दा असुल गर्छन् भन्ने कुरा त मिडियामा आइरहेछ हौ।
क्रसर
उनीहरूकै कार्यकर्ताले पार्टीको मान्छेले भन्छ, मैले भनेको होइन। फेरि बीजेपीले गएर काल्पनिक कुरा गर भन्छ भनेर। जस्तै बाख्राको कुरा छ नि, बाख्रा उनले आफ्नै नाममा लिएको होइन रहेछन्, आफ्नो कोर ग्रुपको नाममा लिन लगाएर अनि आम पब्लिकलाई चाहिँ के गराएर यो कसको भन्दाखेरि गगन थापाको भन्न लगाएर रहेछ कि त्यहाँनिर। उनीहरूकै कोर ग्रुप मान्छेले भने यो गगन दाईको, गगन दाईको भनेर, अनि गगन थापाको भन्ने भएर रहेछ त्यहाँनिर। अब कागजपत्रमा चाहिँ आफ्नो नाम राखेको रहेछन्। अब यो भनेपछि आशय हेर्नुपर्छ के। त्यसैले मानवीय भावना पनि आफ्नो सभापति प्रतिको उनको व्यवहार, अन्तिम भाषण भन्दा मैले त्यतिखेर कडा लेखिदिएको थिएँ, सभापतिको भाषण यो अब उहाँको अन्तिम भाषण भने अन्तिम भाषण भन्ने हो। 15औं महाधिवेशनको उद्घाटन समारोहमा बोलिसकेपछि मात्रै उहाँको अन्तिम भाषण हुन्छ सभापतिको हैसियतले भनेर मैले भन्दै नि। तिमीले केटाकेटी पनि कि राजीनामा देऊ कि सच्याउ बोली भनेको, तर सच्याएनन्। किन सन्ठ खालको रहेछन् क्या। हुन त नेपालमा सन्ठहरू नै नेता हुन्छन् प्रायः धेरै, कि सन्त नेता हुन्छन् कृष्ण प्रसाद भट्टराई, कि सन्ठ हुन्छ भने यो चाहिँ सन्ठ, ऊ चाहिँ सन्त, यति फरक पऱ्यो हेर्नुहोस्। केपी ओली र केपी ओली हटाएर गगनलाई ल्याउनु त केही नै कामै छैन, बरु विश्वप्रकाश ल्याउनुहोस्।
भनेपछि जस्तो जितजङ बस्नेतले जसरी बरु गृहमा के भन्छ महामन्त्रीहरूले चाहिँ राजीनामा दिनुहोस् भनेको ठिक हो त त्यसो भए?
मैले मागेको हो त, मैले अस्ति महामन्त्री काम छैन के होइन। उता बिचरा के भनेदेखि नि कस्तो भयो भनेदेखि जामबन्द मैले के भनेको छु विश्वप्रकाश चाहिँ विश्वप्रकाश हनुमान नै हुन्, किनभने उसलाई प्रवक्ता बनाउने प्रदीपजीले एकदम भूमिका खेलेको थियो, मलाई थाहा छ। उनको घरमा खाना खाना पनि गएको छु प्रदीप दाईसँग, विश्वप्रकाशको घरमा है।
गगन थापा कहाँ चाहिँ पुग्नु भएको छैन क्या,
गगन थापा घर कहाँ छ भने थाहा छैन मलाई त।
त्यही भएर नराम्रो लागेको हो कि डाक्टर साहबलाई?
होइन होइन, त्यो यसो हो, तपाईँलाई त्यो त मलाई प्रजाले लिएर जानुभयो भने उसको त मलाई नराम्रो लाग्यो किन भनेदेखि नि एउटै कारण छ, आफूले गरेको गल्ती लुकाउनु खोज्ने अनि सभापतिलाई गाली गर्ने क्या जहिले पनि। ऊ त उसलाई महामन्त्री बनाएको सभापतिलाई गाली गर्न जस्तो देखियो क्या। पार्टीको सभापतिलाई गाली गरेको छ, पार्टीको विरुद्धमा बाहिर छाताछुल्ल फेसबुकमा किशोर सिटोलाई ठिक भनेको छ नि। पार्टीको कुरा त पार्टीभित्रै गर्नुपर्छ त, पहिले फेसबुकमा उडाइदिने कुरा गरिदिने, प्रस्ताव राख्नुपर्ने पार्टीमा, फेसबुकमा पहिले प्रस्ताव राखेर अनि पार्टीमा प्रस्ताव राख्न आउने। अनि यो त के मजाक हो? पार्टी उसको घरको सम्पत्ति हो त्यो होइन नि।
त्यो त एउटा सङ्गठन हो नि त, सङ्गठनभित्र एउटा मर्यादामा बस्नुपर्छ। मानवीय भावना त हुँदै भएन। शेरबहादुर देउवाप्रतिको उनले भावना जुन वचनहरू बोले र उनलाई यो घटना पहिल्यै थाहा थियो, फेरि मलाई थाहा छ, फेरि यो प्लानभित्रको उनी पनि हुन्। मैले तपाईँलाई इक्जाम्पल दिएको छु। गगन थापा के अरे प्रकाश मानसिंहको श्रीमतीलाई मेयरमा हराएर बालेनलाई जिताउन उनको पनि भूमिका अहम छ गगन थापाको।
गगन थापाको काङ्ग्रेसको आफ्नै पार्टीको मान्छेलाई जिताउन भूमिका खेलेनन् होला
जाँदै गएन त्यो जुन छ नि सम्मेलन के अरे त्यो त एक चुनावी अनि एकीकृत चुनावी सभा हुन्थ्यो, त्यसमा उनी भाषणै गर्न गएन।
चुनावी सभामा।
जसरी गिरिजाबाबुले कृष्णप्रसाद भट्टराईलाई हराउँदाखेरि रोल खेलेको थियो नि, त्यस्तै गरी यिनले पनि बालेन होला अथवा कतैबाट, त्यही भएर उसले त माने होला भिन्नै कुरा हो। त्यति मात्रै होइन, उनले आफू चाहिँ हेर्नुहोस् है, आफू जित्नको लागि रवि लामिछानेको पार्टीले उनको क्षेत्रमा उठाएन। अब तपाईँ समानुपातिक भोट हेर्नुहोस् त, त्यहाँनिरको गगन थापाको क्षेत्रको कुनै पनि वार्डको समानुपातिक भोट हेर्नुहोस्, काङ्ग्रेसको कति छ त्यसको कति, उनकै वार्डमा गगन थापाकै वार्ड कहाँ घर थाहा छैन मलाई कति वार्ड, त्यही वार्डमा गएको चुनावमा उनी उठ्दाखेरि काङ्ग्रेसले समानुपातिक भोट कति पाएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले कति भोट पाएको छ हेर्नुभयो भने नै थाहा हुन्छ उनले कति अन्तर्घात गरेका छन् पार्टीलाई। आफू जित्ने समानुपातिकमा अन्तर्घात गर्ने व्यक्ति को हो भन्दाखेरि म प्रमाणित गरिदिन सक्छु गगन थापा भनेर।
त्यसो भए डाक्टर साहब अहिले यतापट्टि अब
अब तपाईँले होइन, त्यसो भए त्यसैले गगन थापा त्यो पार्टीमा हुन्जेल त्यो पार्टीमा धमिरा बनाएर यो पार्टीलाई ध्वस्त बनाएर उनले नयाँ नयाँ शक्तिलाई अगाडि बढाउने जुन विदेशीको डिजाइन छ नि, त्यसअनुसार उनी एउटा पात्र हुन्।
ए भनेपछि काङ्ग्रेसलाई कमजोर बनाएर अरूलाई अगाडि बनाउन चाहन्छन् गगन थापा, जो विद्यार्थी सङ्गठनदेखि काङ्ग्रेसमा राजनीति गरेर आजको चौथो पाँचौँचोटि चुनाव जिते, उनले फेरि काङ्ग्रेसलाई कमजोर बनाउँछन्।
हो हो त्यही हो। यस तपाईँ सुन्नुहोस्, काङ्ग्रेसलाई मलजल गरेर यति सबैभन्दा माथि यहाँ पुर्याउने बौद्धलाई आइसक्यो, यहाँ पुर्याउने ठाउँ कसले गर्यो भन्दा गिरिजाप्रसाद कोइरालाले हो। यो त विश्वास गर्नुहुन्छ नि त, सहारा काङ्ग्रेसले विश्वास गर्छ। ऊ महामन्त्री हुँदादेखि नै उसले यति खट्थे यति खट्थे गिरिजाप्रसाद कोइराला, गिरिजाप्रसाद कोइराला नभएको त सङ्गठन यति माथि हुँदैन थियो भनेको सबैलाई थाहा छ। तर त्यही गिरिजाप्रसाद कोइरालाले गगन थापा भनेको दरबारबाट सञ्चालित व्यक्ति भनेर भने हो कि होइन? पत्रिकामा कान्तिपुर छाप्यो त मेन न्युज, मसँग छ त पत्रिका, तपाईँ कुरा गर्नुहोस्। त्यसो भएपछि गिरिजाबाबुले त्यसै भन्यो होला नि, त्यतिखेर दुःख दिनु खोजेको रहेछ नि त। हो नि तपाईँ, मैले भनेको गिरिजाबाबुले भने छन्। अब गिरिजाबाबुले भनेछ यो दरबारी हो, योसँग सचेत भएर बस्नु भने छन्। अनि अब मैले कसलाई गिरिजाबाबुलाई पत्याउने कि त्यो ठिटोलाई के अरे के भन्छ न, के अरे बैगुनी केटो भने भन्छ नि उसलाई, बैगुनी केटो 2 भन्नु पर्यो। किनभनेदेखि शब्द उसको के अरे फिल्म हुन्छ नि एउटा 1 2 3 भनेर होइन, छक्का पन्जा जस्तो एक दुई भने जस्तो बैगुनी केटो भनेर नामकरण गरे केपी ओलीले त्यो उसलाई योगेश भट्टराईलाई, अनि बैगुनी केटो 2 नामकरण गरिदिएँ मैले अहिले अब गगन थापालाई।
सिक्वेल छक्का पन्जा भने जस्तो।
बैगुनी केटो 2 हो भनेर तपाईँ हेडलाइन लेखिदिनु भयो भने फरक पर्दैन।